यो पापी संसारमा परे रनभुल, सबै तिम्रो के चढाउ भन,
के भन।
छैन केही चढाउँछु यो मन। इन्द्र कमल फुल यो पापी संसारमा परे रनभुल।
यो पापी संसारमा परे रनभुल।
संसारको बन्धन छुटोस्,
बन्धन छुटोस्,
प्रभु तिम्रो सम्झना नटुटोस्। इन्द्र कमल फुल यो पापी संसारमा परे रनभुल।
यो पापी संसारमा परे रनभुल।
दोनों हात उठाएर जय हो। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ,
वैकुण्ठ भन्ने ठाउँ,
हरि हरि जप्दैमा मर्न पाऊँ। इन्द्र कमल फुल यो पापी संसारमा परे,
रनभुल।
यो पापी संसारमा परे।
वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भज्दैमा मर्न पाऊ इन्द्र कमल फुल यो पापी संसारमा परे रनभुल।
यो पापी संसारमा परे रनभुल। जलमा हरि थलमा नि हरि,
थलमा नि हरि,
तर दर्शन पाऊँ मैले कसरी। इन्द्र कमल फुल
यो पापी संसारमा परे रनभुल।
यो पापी संसारमा परे रनभुल।
थलमा नि हरि, थलमा नि हरि, तर दर्शन पाऊँ मैले कसरी। इन्द्र कमल फुल यो पापी संसारमा परे रनभुल। यो पापी संसारमा परे रनभुल हो।
जय हो श्री राधे।
छ है। कसलाई रमाइलो भएको छ हात उठाउनुहोस् र आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। र बाहिर उभिनु भएकोलाई छैन रमाइलो, दोनों हात उठाएर ताली बजाउनुहोस्। वास्तवमा हजुरहरू यो सुन्दर महायज्ञको दर्शन गरिराख्नु भएको छ। श्री राम कथा, भागवत कथा, शिव पुराण, देवी महापुराण कथा हजुरहरूले पोखरामा सुनिराख्नु भएको छ। अच्छा, पहिला यो भन्नुहोस्, मेरो आवाज हजुरसम्म क्लियर आएको छ? तर आवाज अलि मोटो भएको छ है, पहिलाको जस्तो छैन नि, हल्का। किनकि यहाँ 14 दिन कथा वाचन गरेर म भारत गएँ। यहाँबाट गएको भोलिपल्टदेखि नै श्री राम कथा 7 दिनको प्रारम्भ भएको थियो। 14 दिन यहाँ और 7 दिन निरन्तर कथा भयो। त्यसपछि केवल 5 दिनको बीचमा मैले रेस्ट गरेँ, ग्याप भयो 5 दिनको। त्यसपछि पुनः 9 दिनको कथा हिजो राति मात्र विश्राम गरेर 9 दिनको राम कथा श्री रामचरित मानस हिजो राति 11, 11:30 बजेसम्म त हामीहरू मञ्चमै थियौँ रातको। भारतमा अत्यन्त गर्मी भएकोले दिनमा कथा सुन्नलाई गाह्रो भएकोले राति 8 बजेदेखि 12 बजेसम्म कथा प्रवचन हुन्छ अहिलेको समयमा। प्यार से बोलो। और मञ्चबाट उठेर तुरन्त म नेपालको लागि यात्रा गरेँ। हिजो रातिको 12 बजेदेखि हिँडेको मान्छे अहिले एकछिन अगाडिसम्म आइपुगेको, रातभरि सुतेको छैन। चेहरा हेर्नुहोस् हजुरको छोरीको, नसुतेको चेहरा, निद्रा लागेको छ। आएपछि भोक लागेको थियो, भोजन त बहुत स्वादिष्ट दाल चावल अपना नेपाली भोजन खान पाइयो, खूब पेट भरेर खाना खाएर आएको। प्यार से बोलो। तो लगभग निरन्तर 30 दिनदेखि बोलिरहेको छु, 4-5 घन्टा, बीचमा केवल 5 दिनको ग्याप। हजुरहरूलाई थाहा नै छ, नारी धर्म, मासिक धर्मको पालन गर्नु परेकोले 5 दिनको मात्र छुट्टी, त्यसपछि फेरि निरन्तर आज फेरि हजुरको अगाडि छु। प्यार से बोल दीजिए ना, मेरी माँ बोलो ना। आज यहाँ आइसकेपछि मलाई कस्तो लागेको छ भनौँ, घर आएको जस्तो लागेको छ। वैसे म घरबाट 2 महिनादेखि हिँडेको मान्छे अहिलेसम्म घर पुगेको छैन, बाहिर बाहिर नै छु। तर पोखराबाट गएर वापस पोखरा आउँदा वापस कथा भनेर घर आएको जस्तो अनुभव भएको छ। किनकि हजुरहरू सबैसँग पहिला भेट भइसक्यो, यहाँ पर नयाँ केही पनि छैन। अच्छा, यो मञ्चमा पनि कोटी होमको यो मञ्चमा नेपाल पशुपतिनाथमा जब श्रावणको महिना 2081 साल श्रावणमा कोटी होम भएको थियो, त्यो समय जब म नेपाल आएको थिएँ सब कुछ नयाँ थियो। मञ्च नेपालमा मेरो लागि नयाँ थियो, महाराजजी नयाँ हुनुहुन्थ्यो। यहाँ स्टेजमा जति पनि मानव सेवा फाउन्डेसनका भक्तहरू हुनुहुन्छ सबै नयाँ हुनुहुन्थ्यो। तर अहिले आउँदाखेरि और यो दोबारा आउँदाखेरि त सबैजना पुरानो हुनु भइसक्यो। यस्तो लाग्छ कि आफ्नै परिवारमा आएको छु, आफ्नै घरमा। महाराजजी पनि आफ्नै दाई जस्तो लाग्न लागिसक्यो। और हजुरहरू सबैजना मेरो आफ्नै आमा बाबा जस्तो मलाई लाग्छ। यो कुरा केवल भन्नको लागि मात्र होइन, म यहाँबाट जाँदै गर्दा जुन प्रेम हजुरले मलाई गर्नुभयो, बीचमा म झारखण्डको कथा विश्राम पश्चात भारतको मध्य प्रदेश पन्ना जिल्लामा पुगेँ, जहाँ एक दिनको प्रवचन मेरो थियो। त्यहाँबाट फर्किँदै गर्दा यहाँबाट फोन आएको थियो, युवक लामिछाने जसले मलाई छोरी बनाउनु भएको छ। अब म हजुरको नाम, मैले त हजुरलाई बाबा मानेको छु, त्यो नाम लिन मलाई अब सङ्कोच लाग्छ। उहाँ मेरो बाबा हुनुहुन्छ, उहाँले मलाई छोरी बनाउनु भएको छ। उहाँको फोन आयो, छोरी कोटी होममा 7 दिनको लागि फेरि टाइम दिनु पर्यो। और त्यसपछि उहाँको कुरालाई पनि मैले इन्कार गर्न सकिनँ, सोध्छु भनेको थिएँ। महाराजजीको पनि निवेदन थियो और साथमा विशेष गरेर यहाँ आउनुभन्दा 2 दिन पहिलासम्म म विचारमा नै थिएँ, जाने कि नजाने, किनकि समय पनि छैन, केवल 7 दिनको टाइम छ। यहाँ कथा विश्राम हुने बित्तिकै भारतको पटनामा 7 दिनको भागवत महापुराणको आयोजन छ। और मैले सानो भिडियो बनाएको थिएँ, यदि हजुरहरूले मलाई 1000 भन्दा बढी म्यासेज गर्नुभयो भने म पक्का आउँछु। त्यो भिडियो अपलोड गरेको केही छिनमा बेलुकासम्म एक दिनमा, मैले समय 2 दिनको दिएको थिएँ, केवल एक दिनमा 1600 म्यासेज हाम्रो टिमबाट जानकारी भयो। त्यो केवल नेपाली भक्तको थियो। हजारौं लाइक कमेन्ट, यति धेरै माया हजुरहरूले गरेर वास्तवमा म यहाँ अहिले आएको होइन, हजुरहरूले आफ्नो मायाको बन्धनमा बाँधेर मलाई बोलाउनु भएको छ, हजुरहरूले बोलाउनु भएको छ। केवल हजुरको प्रेमलाई स्वीकार गरेर म दोबारा नेपाल आएँ। सबैप्रति अत्यन्त ऋणी छु, सबैजना धन्यवादको पात्र हुनुहुन्छ। अच्छा, दुई चारवटा कमेन्ट देखेर अलि हाँसो पनि उठ्यो। कति आमाहरूले भन्नुहुन्छ आफ्नो छोरीलाई भेट्न त मन लाग्छ पर भेट्नै दिँदैनन्। अच्छा, एउटा कमेन्ट त यस्तो थियो, छुन खान दिँदैनन्। आमाहरूलाई छोरीको माया केही छैन, म आजबाट साथ दिन्छु, भोलिदेखि सबैजनासँग म भेट्ने छु है। अच्छा, को कोलाई भेट्न मन लागेको छ हात उठाउनुहोस्। बाहरवालेलाई सबैलाई छ त हजुरहरूको छोरी हो और किन गाह्रो हुन्छ भेट्न? हुँदैन गाह्रो, भोलिबाट सबैसँग भेट हुन्छ है। एक बार जोड से बोल दीजिए ना। कोटी होममा आज धेरै दिनदेखि हजुरहरूले उपस्थित भएर यज्ञशालाको दर्शन गरिराख्नु भएको छ। वास्तवमा पोखराको धरतीमा कोटी होम हुनु यो नेपालको इतिहासमा प्रथमबार यस्तो महायज्ञ भइरहेको छ। और कतिपय भक्तहरूले फोन पनि गर्नुभयो, भन्नुभएको थियो छोरी हजुर आइसकेपछि कोटी होममा म पनि दान गर्ने। अब आफै विचार गर्नुहोस् कसले म्यासेज मलाई गर्नुभएको छ। आउनुहोस्, दर्शन गर्नुहोस्, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। बिस्तारै बिस्तारै यो रमाइलो बढ्दै गइरहेको छ, आनन्द बढ्दो क्रममा छ और बिस्तारै बिस्तारै समय पनि कम भइरहेको छ। त्यसै कारण आएर दर्शन अवश्य गर्नुहोला। प्यार से बोलो। श्रीमद् भागवत महापुराण हामीहरूले विधिवत 7 दिनसम्म श्रवण पान गर्नेछौँ। श्रीमद् भागवत महापुराणको बारेमा जान्नेछौँ। मैले हजुरहरूको भिडियोहरू हेरेँ कि सुरुवातको 14 दिन देख्न पाइएन, अब आउँदा अवश्य आएर कथा छुटेका भक्तहरूले कथा अवश्य सुन्नेछौँ भनेर भन्नुभएको छ। अच्छा, यो बताउनुहोस्, हजुरले म पहिला आउँदा हजुर आउनु भएको थियो कि थिएन? कसले मलाई दोस्रो पटक देख्नु भएको छ? हात उठाउनुहोस्। मतलब सब नयाँ। चलो, नयाँ भए पनि आफ्नै त हो। प्यार से बोलो। भागवतको महिमालाई जानो। 7 दिन हामीसँग यदि 9-10 दिन भएको भए रामचरित मानसमा चर्चा गर्नुहुन्थ्यो। केवल 7 दिन छ, केवल 7 दिन टाइम छ। त्यही भएर भागवतमा हामीहरू चर्चा गर्नेछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। सत चित और आनंद रूपाय, भगवानको स्वरूपको वर्णन, भगवानको गुणको वर्णन सर्वप्रथम भागवत जी को महात्म्यको रूपमा महात्म्य पद्म पुराणले बताइएको छ। भगवानको स्वरूप कस्तो छ? सत्य छ। सत्य यानी त्रिकाल सत्य, जो कहिले पनि नाश हुँदैन। त्रिकाल सत्य जो पहिला थियो, अहिले हुनुहुन्छ और पछि पनि रहनुहुनेछ। त्रिकाल सत्य। चित्त प्रकाशवान, सच्चिदानन्द आनन्द रूपाय, भगवान आनन्दको पुञ्ज हुनुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे, जो भगवान विश्वको उत्पत्ति गर्नुहुन्छ, विश्वलाई बनाउनुहुन्छ, यस्ता भगवान तापत्रय विनाशाय, तीन प्रकारको तापलाई नाश गर्नुहुने भगवान को श्री चरणमा हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। श्री कृष्णाय वयं नुमः। भगवान कृष्णको पावन चरण कमलमा हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए कृष्ण चन्द्र भगवानको
जय हो।
तीन प्रकारको ताप के हो? दैहिक दैविक भौतिक तापा, राम राज काहु नहीं व्यापा। दैहिक, दैविक, भौतिक तापा, तीन प्रकारको तापलाई नाश गर्ने वाले भगवान कृष्णको पावन चरण कमलमा हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए कृष्ण कन्हैया लाल को, आजको आनन्दको।
जय हो। जय।
एक बार जोड से बोलो। त्यसपछि भागवतजीको महात्म्यको रूपमा पद्म पुराणले भागवतको महिमाको वर्णन गर्नुभएको छ। कहिले पनि कोही पनि व्यक्ति यदि आफ्नो प्रशंसा स्वयं गर्छ भने त्यो शोभनीय हुँदैन। त्यसैकारण भागवतजीको प्रशंसा पनि पद्म पुराणले गरेको छ। अब सुखदेवजी महाराजको बारेमा सुन्दर प्रसंग सुनाइयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जो शुकदेवजी महाराज जन्म लिने बित्तिकै वनतिर जानुभयो। शुकदेवजीले विचार गर्नुभयो, यदि संसारमा म रहे भने संसारिक माया मलाई समाउँछ, संसारको बन्धनमा म फस्नेछु। यो भावले शुकदेवजी जन्म लिने बित्तिकै जंगलमा जानुभयो। बोलिए शुकदेव भगवानको
जय।
र शुकदेवजीलाई फर्काउनको लागि व्यासजी जानुहुन्छ। व्यासजी महाराजलाई वनका वृक्षले सम्झाउँछन्, महाराज हजुरको पुत्र संसारको कल्याणको लागि जानुभएको छ, नरोक्नुहोस्। त्यसपछि व्यासजीलाई कुरा समझमा आयो। त्यसपछि व्यासजी महाराज वापस आउनुभयो। यो संसार यस्तै छ प्यारे, यदि संसारमा हामी फस्यौँ भने यो बन्धनले, यो मायाको बन्धनले छिटै समाउँछ। और यस बन्धनबाट छुट्नलाई के गर्नुपर्छ? भगवानको नाम जप गर्नुपर्छ। त्यसै कारण भगवानको नाम जप निरन्तर गर्नुहोस्। हजुरहरूको लागि त यो सौभाग्यको विषय, आफ्नै पोखरामा कोटि होम भइरहेको छ और यहाँ आएर हजुर भगवानको नाममा निरन्तर झुमिराख्नु भएको छ, गाइराख्नु भएको छ। जब तक हजुर यो बिहानबाट बेलुकासम्म पण्डालमा बस्नुहुन्छ नि, हजुरले सारा संसारलाई भुल्नु भएको हुन्छ, किनकि यहाँ पर त्यो आनन्द हजुरले पाउनु भएको छ। यहाँ बसिसकेपछि भगवानको कथा, प्रवचन, सत्संग, भजनलाई सुनेर हजुरले संसारलाई बिर्सनु भएको छ। प्यार से बोलो। त्यही भएर आउनुहोस्, भजनमा झुमौँ। और आज हामीहरू कथा बहुत लामो समयसम्म गर्दैनौँ, किनकि समय पनि भइसक्यो और आज लामो सफर गरेर आएको हुनाले म लगायत मेरो टिम पनि अलि थकित हुनुहुन्छ। सबैजना उठेर नाच्नुहोस्।